इतिहासविद, मुन्दमविद, त्यस पछाडि चाहिँ तपाईँको भूगर्भविद र चाहिँ सँगसँगै बुद्धिकर्ण राई चाहिँ अब जानै पर्ने हो भने होइन, उहाँ चाहिँ बुद्धिकर्ण राई त एउटा चाहिँ राजा पनि थिएन, उहाँ त चाहिँ एउटा त्यति बेलाको चाहिँ प्रमुख थिए। त्यति बेलाको चाहिँ ऊ चाहिँ के अरे एउटा सिक्का भए पनि त्यो आफै चाहिँ त्यसरी फाल्नु हुँदैन भन्ने त हाम्रो मान्यता छ नि त, सबैको मान्यता छ। त्यस कारणले गर्दा चाहिँ त्यो गम्भीर अपराध हो, हामी कसैलाई चाहिँ दोष दिन चाहँदैनौँ। तर स्थानीय सरकारले चाहिँ अहिलेसम्म कति दिन भयो विभिन्न भातृ सङ्गठनबाट आउनुभएका पदाधिकारीज्यूहरू, भाषिक थरथर संस्थाका पदाधिकारीज्यूहरू, त्यसै गरी पत्रकार मित्रहरू, शुभचिन्तकहरू सबैलाई किराँत राई आयोगको तर्फबाट, केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूलाई हार्दिक सेवा नमस्कार भन्न चाहन्छु। लामो कुरा नगरिकन थुप्रै कुराहरू आइसक्यो, हामीले पनि नजिकबाट चाहिँ निहालिराखेको छौँ विगत चाहिँ एक डेढ महिना अगाडिदेखि, र सल्लाहकारज्यूले पनि एकदम चाहिँ संयम रहेर चाहिँ यहाँको चाहिँ वस्तुस्थिति बताउनु भएको छ। त्यसै गरी चाहिँ म निरन्तर चाहिँ हाम्रो जिल्ला अध्यक्षज्यूसँग पनि म निरन्तर उमै छु, सम्पर्कमै छु। हाम्रो सुनसरी जिल्लाका इन्चार्ज मान भगत राईज्यूसँग पनि म निरन्तर उमै छु। र हामी चाहिँ के भने यो अस्ति मात्रै फागुन श्रावण 22 गते 39औँ स्थापना दिवस मनायौँ र 39औँ स्थापना दिवस पछाडि त्यस पछाडि हामीले विधान महाधिवेशन सम्पन्न नगरेर आएको छौँ। र हामी चाहिँ अब यो 11 गते तपाईँको चाहिँ असोजको 11, 12, 13 यसमा हामी चाहिँ विराटनगरमा हामीले चाहिँ राष्ट्रिय महाधिवेशन घोषणा गरिसकेको छौँ। त्यस कारणले ती विभिन्न चाहिँ कार्यक्रमहरू त्यसका कारणले गर्दाखेरि अलिकति व्यस्त भएको हो। त्यस कारणले गर्दाखेरि प्रोपरली टाइममा हामी आउन सकेनौँ। तर हामी एकदम चाहिँ यो कार्यक्रम सकिने बित्तिकै यहाँ चाहिँ आउने पक्षमा थियौँ र आज आइपुगेको छौँ। र हाम्रो मुख्य गरी चाहिँ त्यहाँ के भने अहिले गएर दुई चारवटा कुरा चाहिँ हामीले गर्ने यहाँ चाहिँ प्रोग्राम सेड्युल बनिसकेको छ। हामी त्यहाँ निरीक्षण भिडियोमा हेऱ्यौँ, स्थलगत निरीक्षण हामी गर्छौँ र त्यहाँ चाहिँ अब आइसकेको छ एउटा चाहिँ के अरे उहिले हाम्रो पुर्खाहरूले चाहिँ पञ्चायतकालमा चाहिँ त्यहाँ चाहिँ साकेला थान स्थापना गरेको, सिकारी थान स्थापना गरेको, त्यहाँ हामी चाहिँ विधिवत ढङ्गले चाहिँ हामी धुप धुवार गर्नेछौँ। त्यस पछाडि हामी चाहिँ त्यहाँ चाहिँ एउटा सामान्य चाहिँ कोण सभा जस्तो हामी त्यो कोण सभा जस्तो गर्छौँ, पुरै नारा जुलुस हामी लाउँदैनौँ। त्यस पछाडि हामी चाहिँ त्यो कोण सभा सकेर पत्रकार मित्रहरू को को हुनुहुन्छ सबै चाहिँ संस्थाको धारणा, किराँत राई आयोगको धारणा लगायत चाहिँ इतिहासको कुराहरू पनि हामी त्यहाँ गर्छौँ। तर हामी एउटा कुरा चाहिँ छैन के गर्दैनौँ भने विजयपुर वर्तमान अवस्थामा चाहिँ एउटा जातिको, त्यो चाहे किराँत राईको होस्, चाहे त्यो चाहिँ किराँत लिम्बूको होस्, चाहे चाहिँ छैन होइन कसैको होस्, त्यो दाबी हामी गर्दैनौँ। किनभने विजयपुर चाहिँ अहिले चाहिँ मैले भन्ने गरेको छु अहिले नेपाल सरकारको हो। नेपाल सरकारको भए पछाडि नेपाली जनताको, नेपाली नागरिकको हो। त्यस पछाडि इतिहासमा कसको थियो, के थियो भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा चाहिँ छैन निर्क्योलमा पुग्नुपर्ने छ। त्यो निर्क्योल पुगिसकेको अवस्थाहरू होइन। इतिहासमा कसको थियो, इतिहास चाहिँ कहिलेदेखि सुरु गर्ने, 1831 मात्रैदेखि भन्दा मात्रै सुरु गर्ने कि अथवा चाहिँ 1831 भन्दा चाहिँ अगाडि चाहिँ 1731मा पुग्नुपर्ने हो कि या 500 चाहिँ छैन होइन विक्रम सम्वत 500तिर पुग्नुपर्ने हो कि वा विक्रम सम्वत भन्दा चाहिँ 5000 चाहिँ छैन होइन यलम्बर सम्वततिर पो पुग्नुपर्ने हो कि, कहाँबाट सुरु गर्ने हो इतिहास? त्यो इतिहास चाहिँ छैन होइन त्यसलाई निर्क्योल गर्नको लागि इतिहासविद, मुन्दमविद, त्यस पछाडि चाहिँ तपाईँको भूगर्भविद र चाहिँ सँगसँगै चाहिँ तपाईँको चाहिँ त्यहाँ समाजशास्त्रीहरू चाहिँ राखेर त्यस पछाडि हामीले चाहिँ पुरातत्वविदहरू राखेर त्यो इतिहासमा चाहिँ कसको थियो, बुद्धिकर्ण राई चाहिँ उसैको चाहिँ शासन थियो कि के कसको थियो, त्योभन्दा अगाडि चाहिँ सेनको चाहिँ के राज्य थियो, कति वर्ष चाहिँ सेनले राज्य गरे, सेनले राज्य गर्नुभन्दा अगाडि चाहिँ त्यो चाहिँ कसको थियो, यो क्षेत्र चाहिँ विजयपुर गढी लगायत चाहिँ किराँत क्षेत्र चाहिँ कसको थियो, किराँत क्षेत्र चाहिँ थियो कि थिएन, या चाहिँ छैन त्यहाँसम्म पुग्नको लागि चाहिँ एउटा चाहिँ छैन होइन त्यो 1831को मात्रै कुरा ल्याएर अनि त्यस पछाडि चाहिँ त्यो कसैको चाहिँ जातिको चाहिँ हुन्छ भन्नेमा हामी मान्नेवालामा छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले भन्ने गरेका छौँ कि राखौँ वार्तामा चाहिँ होइन बसौँ।
विदहरूलाई चाहिँ विज्ञहरूलाई चाहिँ राखौँ, विज्ञलाई राखेर त्यस पछाडि चाहिँ निर्क्योल चाहिँ पुगौँ। र मात्र दस्तावेजीकरण चाहिँ के हो भने इतिहासमा को कसको थियो विजयपुर र अहिले चाहिँ कसरी त्यसको संरक्षण गर्ने, त्यसको चाहिँ पुरातात्विक महत्त्वलाई चाहिँ कसरी चाहिँ छ नि होइन देश तथा चाहिँ विदेशमा चाहिँ पुर्याउने, त्यो कुराहरूको चाहिँ छ नि होइन हामीले चाहिँ खोजी गरौँ। त्यसलाई संरक्षण चाहिँ कसरी गर्ने, पुरातत्व विभागहरूले चाहिँ छ नि होइन गएर चाहिँ त्यहाँ चाहिँ छ नि त्यहाँका इँटाहरू, यहाँ त्यहाँका ढुङ्गाहरूदेखि लिएर त्यहाँ चाहिँ छ नि त्यो विजयपुर चाहिँ छ नि कसरी चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ राष्ट्रिय महत्त्वको विषयमा, त्यो चाहिँ छ नि आन्तरिक पर्यटकको विषयमादेखि लिएर चाहिँ ऐतिहासिक चाहिँ त्यो थलोको विषयमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ छ नि समृद्ध चाहिँ छ नि होइन त्यसलाई चाहिँ विजयपुर गढीलाई बनाउँदै यो धरान नगरपालिकाले चाहिँ समृद्ध बनाउँदै त्यो राष्ट्रको चाहिँ छ नि तपाईँको चाहिँ कसरी समृद्ध बनाउने त्यो कुरामा चाहिँ हामी पुग्छौँ। त्यस कारणले गर्दाखेरि हामी भन्छौँ विजयपुर गढी चाहिँ त्यो केवल चाहिँ किराँत राईको मात्रै पनि होइन, अरू कुनै जातिको मात्रै पनि होइन, त्यो एउटा चाहिँ कसैले कुनै जातिको मात्रै हो भन्छ भने त्यो भ्रम हो। त्यस कारणले हामी जान्दछौँ कि बुद्धिकर्ण राई को थिए के थिए, त्यतैतिर हामी धेरै जाँदैनौँ, किनभने बुद्धिकर्ण राई चाहिँ अब जानै पर्ने हो भने होइन, उहाँ चाहिँ बुद्धिकर्ण राई त एउटा चाहिँ छ नि राजा पनि थिएन, उहाँ त चाहिँ एउटा त्यति बेलाको चाहिँ प्रमुख थिए, त्यति बेलाको चाहिँ छ नि ऊ चाहिँ के अरे भारदार जस्तो थिए। अब उनले चाहिँ छ नि आफ्नै राजालाई चाहिँ छ नि त्यहाँ चाहिँ अपदस्थ गरेर चाहिँ तपाईँको चाहिँ छ नि होइन राज्य सत्ता लिएको त सबैलाई थाहा छ, त्यो इतिहासमा हामीले पढिरहेछौँ। अब राज्य सत्ता लिनेले चाहिँ छ नि त्यसको राज्य हुन्छ कि त्यसको थलो हुन्छ कि, त्यो चाहिँ तर्क चाहिँ कहाँबाट चाहिँ मिल्छ, कहीँबाट पनि मिलै देख्दिनँ म त, तपाईँहरूले पनि देख्नुहुन्न होला। त्यस कारणले गर्दाखेरि मैले भन्ने गरेको छु, श्री 5बाट चाहिँ छ नि राणाहरूले चाहिँ खोसेर श्री 3 चाहिँ बनाए, श्री 3 बनाइरहँदाखेरि चाहिँ राणा शासन ल्याइरहँदा पनि चाहिँ श्री 5लाई चाहिँ जस्ताको तस्तै राखेर चाहिँ आफूलाई श्री 3 मात्रै बनाए, 104 वर्ष राज्य गरे। त्यस्तै बुद्धिकर्णले चाहिँ छ नि श्री 3 पनि नगरिकन चाहिँ उसले चाहिँ केही समय चाहिँ 5-6 वर्ष उसले चाहिँ त्यहाँ चाहिँ छ नि होइन राजालाई नै चाहिँ उ गरेर चाहिँ के अरे अपदस्थ गरेर चाहिँ त्यहाँ राज्य गरेको भरमा चाहिँ त्यो कुनै चाहिँ छैन राईको हुन्छ, कुनैको लिम्बूको हुन्छ, त्यो त किराँतीको चाहिँ छैन त्यति बेलाको चाहिँ थलोहरू हो। त्यस कारणले गर्दा त्यो सारा किराँतीको हो। किराँतीभित्र चाहिँ फेरि राई लिम्बू सुनार याक्खा मात्रै होइन, किराँतीभित्र चाहिँ छ नि हाम्रो मुन्दुङले पनि भन्छ कि खुवालुङमा चाहिँ छ नि होइन त्यहाँ तर्न नसके पछाडि, खुवालुङको चाहिँ त्यो चाहिँ छ नि ढोका खुल्न नसके पछाडि, त्यस पछाडि चाहिँ थारूदेखि लिएर चाहिँ छ नि होइन विभिन्न चाहिँ यहाँको चाहिँ ऊ धिमालहरू, ओचहरू, मेचेहरू लगायत चाहिँ छ नि होइन तराईमै बसे है भन्ने त त्यो त छ नि त। हाम्रो चाहिँ हरेक लछुङलाई, हरेक नाक्सोलाई, हरेक माङ्पालाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि हाम्रो मुन्दुङ र विज्ञान र इतिहास चाहिँ मिलेको छ। त्यस कारणले गर्दाखेरि पनि त्यो चाहिँ सेनवंशीको हो कि थारूको हो कि याक्खाले पनि अहिले त देवानको हो भनेर चाहिँ भनिरहेछन्। त्यस कारणले हामी चाहिँ के गर्न खोजेका छौँ भने जम्मा जम्मी चाहिँ हाम्रो पितृलाई चाहिँ छ नि होइन अर्पेको, पितृको चाहिँ छ नि होइन नाममा चाहिँ छ नि गाडिएको चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ वाबुहरू जहाँ चाहिँ सँगै चाहिँ किराँत र याक्खाको तपाईँले चाहिँ त्यो झन्डा देख्नुहुन्छ, त्यो झन्डाको पनि छैन होइन आकृति चाहिँ रहेको चाहिँ छैन होइन, त्यो कुरा चाहिँ उखालेर चाहिँ त्यहाँ उखालेर चाहिँ फाल्नुपर्छ अथवा चाहिँ छ नि त्यो चाहिँ हटाउनुपर्छ भन्ने अभिव्यक्ति आइरहँदाखेरि चाहिँ त्यहाँ कसै चाहिँ कुनै अपराधीहरूले चाहिँ त्यहाँ फालेको छ, कुनै अपराधीले चाहिँ रातारात चाहिँ त्यहाँ चाहिँ नि त्यो झन्डा चाहिँ त्यो चाहिँ वाबुहरू चाहिँ उखालेर पितृको नामको त्यो चाहिँ भूमिथानबाट त्यहाँ चाहिँ एउटा त्रिशूल भए पनि, एउटा चाहिँ तपाईँको चाहिँ एक रुपियाँ एउटा सिक्का भए पनि त्यो आफै चाहिँ त्यसरी फाल्नु हुँदैन भन्ने त हाम्रो मान्यता छ नि त, सबैको मान्यता छ। त्यस कारणले गर्दा त्यो गम्भीर अपराध हो, हामी कसैलाई चाहिँ दोष दिन चाहँदैनौँ। तर स्थानीय सरकारले चाहिँ अहिलेसम्म कति दिन भयो, आज 15 दिन भइसक्यो, 15 दिन वरिपरि भइसक्यो, अहिलेसम्म चाहिँ कोठामा लगेर चाहिँ हाम्रो अब राखिराखेको छ। र आज स्विच अफ छ भन्ने पनि सुनिरहेको छु मैले। हुन त अब चाहिँ होइन मान्छे हो, शनिबारको दिन अब चाहिँ आफ्नो व्यक्तिगत लाइफ पनि होला, तर अब आइतबार सोमबार हामी आइतबार पनि पर्खिन्छौँ, भोलि सोमबारसम्म पनि हामी पर्खिन्छौँ र हामी उहाँलाई भेटेर जान्छौँ, प्रश्न सोधेर जान्छौँ, तपाईँहरू कहिले चाहिँ तपाईँको चाहिँ छैन यो चाहिँ यसलाई यसको चाहिँ अपराधीहरू र यसलाई चाहिँ कहिले कसरी चाहिँ स्थापना गर्नुहुन्छ भनेर हामी सोधेर जान्छौँ। त्यस पछाडि हामी चाहिँ छैन होइन यहाँ चाहिँ प्रशासनलाई पनि हामी भेट्न जाँदैछौँ, आजै हुन्छ कि भोलि हुन्छ। प्रशासनलाई तपाईँहरूले चाहिँ छैन छानबिन कहाँ पुग्यो, अपराधीहरू पत्ता लगाउनु हो। यहाँ चाहिँ छ नि राईले लिम्बूलाई चाहिँ छ नि होइन त्यहाँ चाहिँ शङ्का गर्ने स्थितिहरू आइरहेको छ, लिम्बूले छ नि होइन उहाँ चाहिँ राईलाई लगाउने अवस्थाहरू आइरहेको छ, याक्खालाई चाहिँ छ नि होइन चाहिँ शङ्का उपशङ्कामा चाहिँ छ नि होइन यहाँ चाहिँ हाम्रो चाहिँ सल्लाहकारज्यूले भने जस्तो भन्नुभयो जस्तो देवानगञ्ज र ऊ चाहिँ छ नि होइन त्यहाँ चाहिँ कप्तानगञ्जको चाहिँ छ नि स्थिति आइरहेको छ।
तपाईँहरूको चाहिँ होइन इन्भेस्टिगेसन चाहिँ कहाँ पुग्यो भनेर हामी चाहिँ आज होस् या भोलि होस् त्यो सोधेर जान्छौँ। त्यस पछाडि हामीले चाहिँ होइन उहाँहरूको रिपोर्ट कस्तो आउँछ तपाईँहरूलाई आइराखेको होला। हामी 15 दिन, बढीमा 15 दिनको चाहिँ अल्टिमेटम दिन्छौँ। हामी 15 दिनभित्र पनि छैन होइन उहाँहरूले चाहिँ सम्मानका साथ चाहिँ हाम्रो चाहिँ नि वाबुलाई चाहिँ त्यहाँ चाहिँ पुनर्स्थापना गर्नु भएन भने त्यहाँ चाहिँ छैन होइन इन्भेस्टिगेसनमा चाहिँ छैन होइन कुनै चाहिँ त्यहाँ चाहिँ दबाबले कुनै प्रभावले त्यहाँ चाहिँ छैन इन्भेस्टिगेसनमा चाहिँ तपाईँको चाहिँ नि त्यहाँ चाहिँ यताउता चाहिँ छैन गर्नुभयो भने र हामीलाई चाहिँ विशेष गरी हामी संयम छौँ, हाम्रो जाति चाहिँ छैन होइन हामी चाहिँ यसरी बहुसङ्ख्यक पनि धेरै सङ्ख्या पनि भएको कारणले हाम्रो सङ्ख्या अनुसारको चाहिँ छैन होइन हाम्रो छाती पनि हाम्रो ठुलो छ, हामीले छाती पनि ठुलो बनाएको छौँ, हामी डराएको होइनौँ, त्यसकारण हामी जिम्मेवार छौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ नि संयमता चाहिँ छैन अपनाइराखेको छौँ। तर त्यसको अर्थ चाहिँ संयमता अपनाउँदैमा चाहिँ त्यहाँ चाहिँ स्थानीय सरकारले चाहिँ त्यो व्यवस्था गर्ने, त्यस पछाडि चाहिँ छैन प्रहरी प्रशासनले पनि त्यहाँ चाहिँ मान्छे पत्ता नलाउने। मैले सुनेको छु त्यहाँ चाहिँ गेटमा चाहिँ सिसी क्यामेरा के के थियो अरे भन्ने, त्यो चाहिँ पत्ता लाग्छ, त्यो पत्ता लगाउनुपर्छ चाँडोभन्दा चाँडो। त्यस कारणले गर्दाखेरि त्यो जोसुकै होस् त्यो अपराधी नै हो, त्यो चाहे त्यो राई होस्, चाहे लिम्बू होस्, चाहे कुनै छेत्री बाहुन होस्, चाहे कुनै परिचालित होस्, त्यो अपराधी नै हो। कुनै पनि धार्मिक क्षेत्रको चाहिँ तपाईँको चाहिँ छैन होइन घन्टी फाल्नु, कुनै चाहिँ त्रिशूल फाल्नु, कुनै चाहिँ छैन होइन वज्र फाल्नु, त्यो अपराध नै हो। त्यस कारणले गर्दा त्यस्ता अपराधीहरू राज्यको अपराधी हुन्छ, किराँत राईहरूको मात्रै अपराधी होइन, किराँतीहरूको मात्रै होइन। त्यस कारणले त्यस्ता अपराधीहरूलाई चाहिँ राज्यले तुरन्तै चाहिँ छैन होइन खोजी गरेर इन्भेस्टिगेसन गरेर चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ छैन होइन अपराधको चाहिँ त्यो चाहिँ कटघरामा उभ्याएर त्यस पछाडि चाहिँ शान्ति कायम गर्ने, एक आपसमा चाहिँ सद्भाव कायम गर्ने काम चाहिँ तत्काल गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु कि हामी त्यहाँ जान्छौँ, संयमताका साथ चाहिँ त्यहाँ चाहिँ हेर्छौँ, अवलोकन गर्छौँ। त्यहाँ चाहिँ पत्रकारहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ संयमताका साथ सधैँको जस्तो चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ हामी धेरै कुरा पनि गर्दा पनि गर्दैनौँ, कसैलाई आरोप पनि लाउँदैनौँ, दोष पनि लाउँदैनौँ। तर मात्र यति कुरा हो, अहिले यो विषयमा चाहिँ सबैले चाहिँ छैन के भनिरहेको छ भने किराँत राई यायोखा र किराँत याक्थुम चुम्लुङ चाहिँ यसले चाहिँ समाधान गर्नुपर्छ भनिरहेको छ। यस्तो अवस्थामा चाहिँ छ नि याक्थुम चुम्लुङका चाहिँ केन्द्रीय कार्य समितिका चाहिँ हामी चाहिँ 2-3 पटक चाहिँ छैन होइन हामीले गएर चाहिँ त्यहाँ चाहिँ छ नि यो चाहिँ सुरुमा चाहिँ यो चाहिँ विवाद चाहिँ हुँदैछ, यो चाहिँ यसले चाहिँ नराम्रो रूप लिन्छ है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ छैन होइन एउटा चाहिँ कमसेकम चाहिँ छैन होइन राजनैतिक दलहरू त बाँडिन्छन्, विभाजित हुन्छन्, आफ्नो आफ्नो चाहिँ छैन होइन इस्युहरूको कुरा गर्छन्, आफ्नो आफ्नो चाहिँ कुरो दुनो सोचाउँछन्। तर हामी चाहिँ तपाईँ हामी चाहिँ छैन होइन यो चाहिँ यसलाई चाहिँ छैन होइन माग गरेको कारणले गर्दाखेरि पनि हामी चाहिँ समाधान गर्नुपर्छ, एउटा चाहिँ छैन विज्ञप्ति जारी गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ भनेको थियौँ। हामीले चाहिँ करिब चाहिँ यो इस्यु सुरु भएको बित्तिकै त्यसको एक हप्ताभित्रमा चाहिँ छैन होइन केन्द्रीय कार्य समिति, किराँत राई केन्द्रीय कार्य समिति र हामी चाहिँ नै त्यहाँ गएर भनेको थियौँ। अहिले चाहिँ छ नि किराँत समन्वय समितिको चाहिँ संयोजक याक्थुम चुम्लुङको चाहिँ अध्यक्ष हुनुहुन्छ, यो चाहिँ रोटेसनमा छ तपाईँको। हाम्रो चाहिँ महासचिव चाहिँ उहाँ चाहिँ सदस्य सचिव हुनुहुन्छ। तर उहाँको पहिलो बैठकमा यत्रो ठुलो चाहिँ इस्यु हुँदाखेरि उहाँहरूले चाहिँ छ नि होइन त्यसलाई त्यति ध्यान चाहिँ दिनुभएको छैन, एक किसिमले इग्नोर पनि गर्नुभएको छ। त्यो कुरामा चाहिँ छैन होइन हामी गम्भीर छौँ र पनि अझै पनि भन्छौँ हामी चाहिँ हामी संयम छौँ, हामी चाहिँ छैन होइन जिम्मेवार छौँ। त्यसको अर्थ चाहिँ छैन होइन हामी चाहिँ डराएको चाहिँ पटक्कै छैन। उहाँहरूलाई चाहिँ छैन होइन यही बेला चाहिँ यो हाम्रो पार्न सकिन्छ कि भन्ने चाहिँ त्यो भ्रम हो भने उहाँहरू चाहिँ छैन होइन त्यो भ्रम नपाल्नु होला। यो सकेसम्म चाहिँ छैन होइन यो चाहिँ साझा रूपमा चाहिँ यसलाई चाहिँ समाधान गर्ने। हिजो चाहिँ छैन होइन 42वटा चाहिँ घटकको चाहिँ त्यो 42वटा घटकमा चाहिँ छैन तपाईँको चाहिँ 5वटा संस्थाहरू किराँत राई आयोका, किराँत याक्थुम चुम्लुङ, आदिवासी जनजाति महासङ्घ, किराँत अभियान समिति र चाहिँ शेर्पा सङ्घ चाहिँ यो 5वटा चाहिँ शीर्षस्थ ठाउँमा रहेर चाहिँ अहिलेको लिम्बुवान भन्नेहरू, अहिलेको चाहिँ खम्बुवान भन्नेहरू, किराँत भन्नेहरू चाहिँ सबै चाहिँ त्यो चाहिँ उहाँहरू चाहिँ त्यो राजनीतिक दलहरू चाहिँ यो हाम्रो मुनि चाहिँ छत्रछायामा बसेर चाहिँ हाम्रो मुनि चाहिँ हाम्रो निर्देशनमा चाहिँ बसेर चाहिँ हामीले चाहिँ होइन 2 वर्ष आन्दोलन गरे हो नि त। तर अहिले आएर चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ यस्तो अवस्था छ कि संयुक्त सङ्घर्ष समिति पनि तपाईँको चाहिँ अहिले चाहिँ धर्म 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 कस्तो अवस्थामा चाहिँ यो चाहिँ फुट्ने अवस्थामा, यो चाहिँ टुट्ने अवस्थामा पुगिरहेको अवस्थाहरू छ। त्यसमा चाहिँ साथीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ विशेष गरी चुम्लुङका साथीहरू पनि जिम्मेवार भइदिनु होला। संस्थाबाट चाहिँ तपाईँको चाहिँ नि बिदा लिँदैमा बिदा लिँदैमा हाम्रो प्रेमजीले चाहिँ छ नि निवर्तमान हुनुहुन्थ्यो, उहाँ चाहिँ छ नि हामीसँगै मसँगै चाहिँ छ नि एउटा चाहिँ सहकर्मी समकक्षी पनि हुनुहुन्थ्यो। उहाँ यहाँ आएर चाहिँ छ नि होइन यहाँ चाहिँ विजयपुरमा चाहिँ बोले पछाडि चाहिँ त्यही राति चाहिँ त्यो घटना भएको छ। उहाँले चाहिँ नि यस्तो बोल्नु भएको छ कि बेजिम्मेवार तरिकाले चाहिँ छ नि होइन संस्थाबाट चाहिँ बाहिर निस्के पछाडि चाहिँ जिम्मेवारी रहँदैन। एकपल्टको एआइएफ कर्मी सधैँको लागि एआइएफ कर्मी हो। एकपटकको चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस सधैँको लागि काङ्ग्रेस हुँदैन कहिले पनि। एकपटकको एमाले सधैँको लागि एमाले हुँदैन, तर एकपल्टको एआइएफ कर्मी जीवनभरको लागि चाहिँ एआइएफ कर्मी। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ छैन त्यहाँबाट चाहिँ निस्किने बित्तिकै चाहिँ उहाँले चाहिँ विष वमन गर्नुभएको छ। गएर चाहिँ यहाँ चाहिँ अझ भएन राईहरू नै छ नि होइन तपाईँको चाहिँ के अरे राई जातिभित्र नै चुला मान्ने चुला नमान्ने भनेर चाहिँ छ नि होइन त्यहाँसम्म फुटाउनु खोज्नु भएको छ तपाईँको। त्यो गम्भीर, त्यो एक किसिमको चाहिँ छ नि होइन बेजिम्मेवार र गम्भीर चाहिँ अपराध हो। म त्यसलाई अपराधै भन्छु त्यस्तो कुरालाई। त्यस कारणले गर्दा त्यस्तो त्यस्तो कुराहरू चाहिँ अहिले आएर हाम्रो लुप होलहरू, हाम्रो कमी कमजोरीहरू चाहिँ कहाँ कहाँ छ भनेर चाहिँ त्यहाँ त्यहाँ चाहिँ हिट गर्न थालेको छन् साथीहरूले। खैर केही छैन, हामी अझै पनि वार्तामा चाहिँ छैन होइन हामी चाहिँ के भन्नु लचिलो छौँ। वार्ता चाहिँ उहाँहरूले चाहिँ छैन होइन गर्नु खोज्नुभयो भने हाम्रो तर्फबाट चाहिँ अझै पनि चाहिँ welcome छ। तर हामी नै छैन होइन कुटी माग्ने, हामी नै चाहिँ छैन खेती माग्ने, हाम्रै छातीमा चाहिँ तपाईँको चाहिँ छैन होइन लात्ताले हानी माग्ने, अनि फेरि वार्ता पनि हामी नै भन्दै गयो नि हो भने चाहिँ हामी चाहिँ ठाउँमा पुग्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब चाहिँ वार्ता भनेर चाहिँ भन्दैनौँ। त्योभन्दा अगाडि चाहिँ धेरै पटक भनिसकेका छौँ। उहाँहरू वार्तामा आउनुहुन्छ भने केही छैन, हामीले चाहिँ क्षमा दिन्छौँ। हामी चाहिँ छैन होइन चाहिँ त्यो अपराधीहरूलाई चाहिँ सँगै अब चाहिँ छ नि त्यहाँ के अरे चाहिँ उहाँहरूलाई चाहिँ त्यो उ गर्ने के भन्छ त्यो अपराध गर्ने त्यो चाहिँ छैन सजाय दिने कामहरू त्यो चाहिँ हामी उहाँहरूलाई पनि हामी चाहिँ के सँगै लगेर चाहिँ हामी चाहिँ त्यो गर्छौँ। र त्यो सँगसँगै चाहिँ छ नि के भने कमसेकम चाहिँ हामी चाहिँ छ नि यहाँ आएर चाहिँ यसलाई चाहिँ टुङ्गोमा पुर्याउनै पर्छ भनेर चाहिँ आएको हौँ। हाम्रो महाधिवेशन नजिक आएको छ, तर महाधिवेशन नजिक आइरहँदाखेरि पनि यस्तो समयमा पनि हामीले 3-4 दिन चाहिँ छ नि यहाँ बसेर चाहिँ एउटा निष्कर्षमा पुगेर चाहिँ हामी निष्कर्षमा पुर्याएर जान्छौँ। यति भन्दै चाहिँ छ नि होइन तपाईँ हामी चाहिँ संयमताका साथ हाम्रो चाहिँ झन्डाहरू चाहिँ फहराउँदै बिना नाराबाजी त्यहाँ चाहिँ हामी गएर अवलोकन गरेर आएर त्यस पछाडि हामी चाहिँ यही टिम चाहिँ तपाईँको चाहिँ अहिले डिएसपी कार्यालयमा चाहिँ छ नि यही टिम चाहिँ हामी जान्छौँ। तपाईँहरूको अनुसन्धान कति पुग्यो भनेर चाहिँ हामी चाहिँ त्यहाँ सोध्छौँ। त्यस पछाडि चाहिँ छ नि होइन हामी सकियो भने मेयरलाई पनि अझै नै भेट्छौँ, सकिएन भने चाहिँ भोलि पनि पर्खेर भेट्छौँ, पर्सि पनि पर्खेर भेट्छौँ होइन। भेट्नु चाहिँ भेट्छौँ, सोध्नु चाहिँ सोध्छौँ। यति भन्दा अहिलेको लागि चाहिँ मेरो कुरा यहीँ राख्दै सबै चाहिँ छैन विजयपुरमा जाउँ र चाहिँ त्यहाँ विजयपुरमा गएर चाहिँ हाम्रो चाहिँ अस्तित्वलाई चाहिँ छैन त्यहाँ चाहिँ फेरि पनि हाम्रो झुकेको शिरको चाहिँ फेरि पनि उभ्याउँ भन्दछु। धन्यवाद।
म यहाँहरू सबैलाई अलिकति ध्यान आकर्षण गराउन चाहेँ। अब हाम्रो वक्ताज्यूहरूले राखिहाल्नुभयो, हामी संयमता अप्नाउँछौँ र हाम्रो केभिन भाइले कृपया नेतृत्व गरिदिनु होला। सायद हामी पञ्चकन्या मन्दिरसम्म चाहिँ हामी साधनमा जान्छौँ, साधन भनेको नहुनेको केही व्यवस्था होला। त्यो पछाडि विजय।